र राजनीतिज्ञ हुनुहुन्थ्यो र उहाँको पछिल्लो बजेट निर्माणमा मैले उहाँसँग धेरै हप्ता सहकार्य गरेको थिएँ। उहाँसँग मैले सहकार्य गर्ने अवसर प्राप्त गरेको थिएँ। उहाँले मलाई त्यो अवसर दिनुभएको थियो। मैले उहाँसँग धेरै कुराहरू सिक्न पनि पाएको थिएँ र पारिवारिक रूपले सामिप्य हुने एउटा अवसर पनि प्राप्त गरेको थिएँ र उहाँहरूलाई म आज उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँ हाम्रो लागि सधैँ एउटा श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले मुख्य रूपले खुला अर्थतन्त्रलाई नयाँ ठाउँमा विकसित गर्नुभएको थियो। तीन खम्बे अर्थनीतिमा उहाँले त्यसको परिभाषालाई विकसित गर्नुभएको थियो। उहाँको एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ के थियो भने बजेटलाई, नीतिलाई, पोलिसीलाई जनतातिर फर्काउनु भएको थियो। नेपालको विकासको सन्दर्भमा समुदायमा आधारित नेपालको विकासको चरित्र हो। उहाँले त्यसलाई जोड्ने प्रयत्न गर्नुभयो र जोड्नुभयो र त्यो आज संवैधानिक रूपले पनि र हामी सबै जनमानसमा पनि त्यस स्थापित भएको कुरामा उल्लेख गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु फाउन्डेसनलाई र नाफिजलाई, तपाईँहरूले जुन पुरस्कारको घोषणा गर्नुभयो त्यसको लागि यहाँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु। यति भनिसकेपछि भूकम्प, कोभिड र विविध खालका अन्य प्राकृतिक विपत्तिहरूको सङ्कटहरूलाई समेत सामना गर्दै आज त्यसलाई चिर्दै नेपालको अर्थतन्त्र यी चुनौतीहरूलाई सामना गर्दै सकारात्मक रूपले नै अगाडि बढिराखेको छ। अवश्य पनि हामीसँग चुनौती छैनन्, समस्या छैनन् भन्न खोजेको होइन, तर सकारात्मक दिशातिर नै अगाडि बढिसकेको छ। यसमा नेपाल सरकारको मुख्य नीति, राष्ट्र बैङ्कको निर्माण गर्ने पोलिसी र निजी क्षेत्रहरूका आवश्यकताहरूलाई समेत जोडेर हामीले हेर्नुपर्दछ र ती कुराहरू सकारात्मक अगाडि बढेका छन्। अर्थतन्त्रमा आउने समस्याहरू, विचलनहरू केवल आन्तरिक मात्रै कारण हुँदैनन्, त्यसका अन्तर्राष्ट्रिय कारणहरू छन्। हामी सबैलाई थाहा छ, युक्रेन वार लगायतका तमाम परिघटनाहरूले पनि त्यसलाई प्रभावित गरेका छन्। त्यसबाट पनि बचाएर अगाडि जाने मौलिक खालको एउटा नीति हाम्रो अगाडि छ र त्यसरी हामी अगाडि गइरहेका छौँ। र हाम्रो मुख्य कुरा आजको समस्या, मैले देखेको समस्या के हो भने आज तीव्र आर्थिक विकासको जनचाहना र संवैधानिक आवश्यकता, संवैधानिक एउटा निर्देशन भनौँ, दुईटै कुरा हो। जनचाहना र संवैधानिक एउटा व्यवस्था पनि छ र त्यसको र आज कार्यान्वयन क्षेत्र, त्यसलाई कार्यान्वयन क्षमताको बिचमा एउटा अन्तर्विरोध रहेको कुरा मैले पाएको छु र त्यसलाई समाधान गर्नु नै अर्थतन्त्रलाई गुणात्मक रूपले विकास गर्नु, चलायमान बनाउनु हो भन्ने मैले बुझिरहेको छु। राष्ट्रिय रूपमा आज उत्पादनको जो आवश्यकता छ, उत्पादनको आवश्यकता र आयात बिचको जो प्रतिस्थापन बिचको योजनाको महत्त्व बोध गर्ने र गराउने कुराको आज धेरै अर्थ छ। यो कुरालाई अझै हामीले स्थापित गर्नुपर्छ। आयात भइराखेको छ तर उत्पादनको, हाम्रो उत्पादनमुखी अर्थतन्त्रको आवश्यकताको बोध अझै भइरहेको छैन। नहुनुको कारणले हाम्रा धेरै स्रोतहरू, हाम्रा साधनहरू अहिले पनि प्रयोगविहीन अवस्थामा छन्। त्यसको पूर्ण सञ्चालन हुन सकिरहेको छैन। त्यसकारण यसको महत्त्व बोध गर्नु राज्यका सबै निकायहरूले र आम जनतामा पनि यहाँहरू सबैले त्यसमा मेहनत गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। नीति निर्माणहरूमा राम्रा भए पनि त्यो नीतिहरूलाई परिणाममा फेर्नका लागि कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता हो। त्यतातिर हाम्रो छलफल र बहस अझ कम गएको मलाई महसुस भएको छ। यताको बहसलाई अगाडि बढाउनुपर्छ भनेर म यो महत्त्वपूर्ण एउटा कार्यक्रममा राख्न चाहन्छु। नाफिजको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यो बहस जति जनतासम्म हामीले लैजान सक्यौँ आज हामीले, त्यो बहसले नै हामीलाई फेरि हाम्रो क्षमता वृद्धिमा एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। आज गुणात्मक विकास, आज पारदर्शी एउटा नीति र कार्यक्रम आवश्यक हो। यो कुरा जनताको बहसबाट, जनताको बिचबाट मात्रै, खबरदारीका बिचबाट मात्रै सम्भव छ। यतातिर यो बहसले महत्त्व पाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब उत्पादनमुखी एउटा अर्थतन्त्र, त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र अब आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। ती क्षेत्र, ती नीतिगत व्यवस्थाहरूलाई आज कार्यान्वयन मार्फत हामी अगाडि बढाउन सक्यौँ भने नेपालको अर्थतन्त्रको सुदृढ र बलियो हुने कुरा त्यही नै हो। आज हाम्रो लागि ती खास क्षेत्रहरू छन्, ती क्षेत्रहरूबाट मात्रै हामी त्यसको समाधान गर्न सक्छौँ। जलविद्युतको क्षेत्र जसलाई एउटा अबको इन्धन आयात गर्ने मुलुकलाई निर्यात गर्ने मुलुकमा पुर्याउन सक्छ हाइड्रोजन र एमोनिया, ग्रिन एमोनियाहरू मार्फत, यो धेरै महत्त्वपूर्ण क्षेत्र छ। पर्यटन क्षेत्र र IT क्षेत्र जहाँ सेवा हामीले सेवा अहिलेको मेन पावर मार्फत अहिलेको मतलब के अरे हाम्रो श्रमिकहरू बाहिर जाने कुरालाई अब नयाँ पिँढीलाई आइटीको ज्ञान र क्षमता र तालिम दिएर सेवा निर्यात गर्ने ठाउँमा पुर्याउनु नै त्यसको समाधान हो। त्यस कारणले त्यो देशमै बसेर घरमै बसेर रेमिटेन्स भित्र्याउने एउटा क्षेत्र हो। र पर्यटन क्षेत्र जो अहिले सामान्य अवस्था त्यसको भौतिक पूर्वाधारमा एउटा विकास भइरहे पनि अझै जुन स्तरमा हुनुपर्छ भइरहेको छैन, त्यसलाई अझै विशेष जोड दिनुपर्ने कुराहरूबाट मात्रै नेपालको अर्थमा हामी अगाडि बढ्न सक्छौँ। यी क्षेत्रहरूमा नीतिगत धेरै व्यवस्था, त्यसका लागि प्रोत्साहनका व्यवस्था लगायत भएको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। त्यसकारण त्यतातिरको बहसलाई, त्यतातिरको छलफललाई, त्यतातिरको ध्यानाकर्षणलाई अगाडि बढाउनु पर्ने कुराहरू छ। हाम्रा यी प्रचुर सम्भावनाहरूका बीचबाट हामीले आम जनतालाई उत्साहित बनाएर अगाडि जानुपर्ने र सरकारी संरचनाहरूलाई क्षमतायुक्त, पारदर्शीयुक्त र त्यसलाई छरितो एउटा गतिशील बनाउनु पर्ने आवश्यकता आज बोध भइरहेको छ। त्यतातिर मेहनत गर्नुपर्ने आज हाम्रो आवश्यकता छ। र निजी क्षेत्रलाई बार बार सरकारले एउटा आफ्नै अभिन्न अङ्गको रूपमा बुझेको छ र त्यसरी सहकार्य भएको छ। उहाँहरूका सल्लाह सुझावहरू नै नीतिमा रूपान्तरण भएका छन्। कार्यान्वयनका लागि सहकार्य गर्ने कुराहरू बार बार भइरहेको छ। त्यस कारणले के चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुन म आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन। तर त्यो त्यहाँ परेको जो परिराखेको छ नि, हामीलाई त अलगै हेर्छन् भने बा हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण के अरे अर्को सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्र अर्को पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बार बार भनेको, नीतिमा पनि स्पष्ट गरेको हुनाले, सहकार्य पनि गरेर आउनाले हामीलाई फरक बुझ्नु भएन भन्ने भनाइप्रति म सहमत छैन, फरक बुझेकै छैन, होइन। अब दुईटा पाङ्ग्रा नगुडेर गुड्दै गुड्दैन मोटरसाइकल भने, साइकल भने कसरी फरक हुन सक्छ? यो फरक छैन भन्ने कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु। हो, तत्काल परेका समस्याहरूमा अघि गभर्नर साहबले भनिसक्नुभयो, हामी खुला छौँ, छलफल गर्छौँ, भइराखेका छ। सुधार गर्नुपर्ने कुराहरूमा सुधार पनि गर्न जरुरी छ र मतलब त्यसलाई फेसिलिटेट गर्ने ठाउँमा फेसिलिटेट गर्न पनि हामी तयार छौँ भन्ने कुराहरू पनि भइरहेको हुँदा यो समग्र कुरा हो। अर्थतन्त्रको लागि यो निजी क्षेत्र, यो सरकार, यो अर्को भन्ने हुँदैन, त्यो समग्र कुरा हो। समग्र कुराभित्रका समग्र समस्याहरूलाई एकैसाथ हामीले सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ। अघि ऋण उठाउने लगायतका विषय आए, यो आवश्यकतालाई कसरी पूर्ति गर्ने यहाँहरूसँगै सल्लाह गरेर गर्ने कुरा हो, होइन, सल्लाह गरेर गर्ने कुरा हो। त्यसलाई अर्को माध्यमबाट कसरी फेरि पूर्ति गर्ने भनेर हामीले थप नीतिहरू विकसित गरेर परिस्थिति अनुसारको नीतिहरूको निर्माण गर्दै जानुपर्छ। त्यो नीतिहरू निर्माणमा लचकता हुनुपर्छ, कार्यान्वयनमा दृढता हुनुपर्छ। त्यस कारण त्यो लचकता गर्ने कुरामा अहिलेको सरकार होइन कुनै पनि कसर राख्दैन भन्ने कुरा यहाँहरूलाई जानकारी छ। त्यस कारणले विश्वस्त भएर सहकार्यमै अगाडि जाउँ, फरक अनुभूति नगरौँ भन्ने कुरा राख्दै र यहाँहरूले आर्थिक पत्रकार क्षेत्रमा गरेको योगदान निरन्तर रूपमा आज 13औँ वार्षिक साधारण सभा आयोजना गर्दै हुनुहुन्छ। धेरै यस क्षेत्रमा काम गर्ने साथीहरू जसरी नेतृत्व विकास भइरहेको छ, जसरी क्षमता विकास भइरहेको छ, यसैलाई अझ विशेष प्राथमिकता दिएर अझै राज्यबाट थप लगानी यहाँहरूलाई नपुगेको हुनसक्छ, सहयोग नपुगेको हुनसक्छ, त्यसमा थप सहयोग गर्दै, किनभने हामीलाई अब इकाइ इकाइमा चाहिएको छ यस्तो यो चेतना, इकाइ इकाइका सबै कुराहरूको अध्ययन विश्लेषण र खबरदारी आवश्यक परेको हुनाले त्यसमा पनि ध्यान दिने र यहाँहरूसँग सहकार्य गर्दै अगाडि जाने यहाँहरू त एउटा चौथो अङ्गकै रूपमा आर्थिक विकासको हिसाबले महत्त्वपूर्ण एउटा अङ्गको रूपमा यहाँहरू रहनु भएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना छ र यहाँहरूको यो छैटौँ महासभाबाट निर्वाचित हुने नेतृत्वलाई समेत अग्रिम बधाई शुभकामना भन्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको यो 79को वैशाखदेखि भनौँ न, यो तरलताको उच्च ब्याजदर र तरलताको अभावले र अर्कोतर्फ कोभिड-19 र रुस युक्रेन वारले निजी क्षेत्रको जुन एक्जिस्टिङ फ्रेमवर्कमा जुन एउटा तरलताको काम भइरहेको त्यसमा धेरै ठुलो वृद्धि भएको छ। जस्तो तपाईँको भनौँ न, कोभिडले 20% जति हाम्रो तरलता सङ्कुचन भयो जुन भइरहेकोमा विश्वभरि उत्पादन लागत बढ्यो, लजिस्टिक कोस्ट बढ्यो, कारोबार मूल्यलाई नमानेर अर्थ मन्त्रालयले फेरि रिफरेन्स प्राइस समात्न थाल्यो आयातमा, उच्च ब्याज दरको कारण कोस्ट बढ्नु, यसले गर्दाखेरि हाम्रो भइरहेको तरलतालाई पनि थप तरलता इन्जेक्ट गर्नुपर्ने अवस्था सृजना भयो। अब यो पुसमा किस्ता तथा ब्याज तिर्न निजी क्षेत्रलाई धेरै नै कठिनाई भइरहेको छ। थप पुँजी कहाँबाट ल्याउने? व्यापारको बाँकी असुली हुन सक्दैन, स्टोकमा माग कम भएर गोदाममा नै थन्किएको छ। अब चालु पुँजीबाट जुन हामी प्रयोग गरिरहेका थियौँ त्यसबाट पनि किस्ता र ब्याज दिन पनि नपाइने, भएको चालु पुँजी उपलब्धताको पनि केही रेस्ट्रिक्टेड कारणले गर्दा हरेक ठाउँमा प्रयोग गर्न नपाइने, दायित्वहरूमा प्रयोग नपाइने, अनि ब्याज र किस्ता कहाँबाट तिर्ने? भएको प्रपर्टी सबै ब्याङ्कको नाउँमा छ। अब त्यो ब्याङ्कको नाउँबाट लिएर बाहिर लिक्विडेट गर्नु पनि भएन। तपाईँ डिफल्ट हुने बित्तिकै ब्याङ्कहरूले सम्पत्ति लिलामीमा निकालिदिने। पुसपछि हाम्रा पत्र पत्रिकाहरूमा मलाई लाग्छ यही अवस्था रह्यो भने त धेरै सम्पत्ति निलामीकै कुराहरूले भरिएका हुन्छन्। उद्योग व्यवसाय बन्द हुने परिस्थितिमा छ। अनि उद्यमी व्यवसायी बाध्य भएर अत्यन्त मर्माहित भएर आन्दोलनमा नगइकन के गर्ने भन्ने अवस्था सिर्जना भएको छ। यसमा हाम्रा नीति निर्माणकर्ताहरूले अवश्य ध्यान दिएर नेपालको निजी क्षेत्र पनि आफ्नै क्षेत्र हो, यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ भनेर ध्यान राखेर यसको संरक्षण कसरी गर्ने भनेर उहाँहरू आफैले विचार गरेर एउटा बाटो निकाल्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा अब म माननीय अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने 79-80 को बजेटमा आन्तरिक ऋण 256 बिलियनको लक्ष्य राखिएको थियो। अहिले तरलताको चरम अभाव छ। एकातर्फ व्यावसायिक गतिविधिहरू पनि अत्यन्तै सङ्कुचित छन्। यस्तो बेलामा यदि यहाँले आन्तरिक ऋण उठाउनु भयो भने यसले झन् तरलताको समस्या सिर्जना गर्नेछ भन्ने मात्रै ध्यान आकर्षण गराउन चाहन्छु। तेस्रो, अब सम्पत्ति शुद्धिकरणका धेरै कुराहरू आइरहेका, निजी क्षेत्र पनि पारदर्शी अर्थतन्त्रमा नै जान चाहन्छ अहिलेको अवस्थामा। यो पारदर्शी अर्थतन्त्रको लागि एकपल्ट सबै नेपालीहरूको सम्पत्तिको अभिलेखीकरण जुन निजी क्षेत्रले धेरै अगाडिदेखि माग गरिरहेको थियो त्यो गर्न सकियो भने यसले अगाडिको बाटो लगानीको वातावरणलाई धेरै सहज गर्न अगाडि लाग्छ। अब उच्च ब्याज दरको बारेमा म के भन्छु भने अहिले अलिकति तरलता सहज भएको अवस्था देखिन्छ, हाम्रो अर्थतन्त्र रिकभरीतिर छ, किनभने अन्तर ब्याङ्क ब्याज दर 7.07 मा आइसकेको छ। यति बेला ब्याङ्क दर जुन नेपाल राष्ट्र ब्याङ्कले तोकेको छ 8.5%, यसमा त अब त घटाउनु पर्ने हो नि त, जसले गर्दा ब्याज दरमा नियन्त्रण होस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु र 13औं वार्षिक साधारण सभाको पुनः सफलताको कामना गर्दै यहाँहरूलाई हार्दिक बधाई दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कमलेश सर। म अब नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय चन्द्र ढकाल सर। चन्द्र ढकाल सर आगामी चैत 30 गतेदेखि महासङ्घको अध्यक्ष पनि हुनुहुँदैछ। उहाँलाई हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। उहाँलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कयलजी। यस कार्यक्रमका सभापति तथा नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू, श्रीमान धितोपत्र बोर्डका अध्यक्षज्यू, नेपाल चेम्बरका वरिष्ठ उपाध्यक्षज्यू, यो मनमोहन स्मृति फाउन्डेसनका भरत मुसहरी स्मृति प्रतिष्ठानका महासचिव लिमा अधिकारीज्यू, सिएनआईका डाइरेक्टर जनरलज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम त म यहाँहरूको यो आर्थिक पत्रकार सङ्घको यो 13औं वार्षिक साधारण सभामा निमन्त्रणा खास हाम्रो अध्यक्षज्यूलाई चाहिँ थियो। अध्यक्षज्यू आउन नपाउनु भएको हुनाले म चाहिँ एउटा ट्वाइसीको रूपमा र एउटा अपर्च्युनिटीको रूपमा चाहिँ यहाँ उपस्थित हुने चाहिँ मौका पाएँ। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 13औँ वार्षिक साधारण सभाले जुन यहाँहरूको नयाँ नेतृत्व पनि चयन गर्न गइरहनु भएको छ, यहाँहरूको एउटा चाहिँ सफल र एउटा नेपालको चाहिँ खास गरेर यो निजी क्षेत्रको आर्थिक समृद्धिको विषयमा जुन एउटा चाहिँ कलम चलाउने एउटा पोजिटिभ हिसाबले नेपालको विकास निर्माणमा चाहे रोजगारी सिर्जना गर्ने कुराहरू भनौँ, चाहे इन्फ्रास्ट्रक्चर बनाउने कुराहरू भनौँ, चाहे चाहिँ राज्यलाई चाहिँ रेभिन्यू चाहिँ कलेक्सन गर्ने चाहिँ कुराहरूमा यहाँहरूको चाहिँ आगामी नेतृत्वले अझै यहाँहरूले राम्रो गर्नुभएको छ, अझ आउने नेतृत्वले यसलाई अझै बढावा दिनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। अहिले वास्तवमा हामीहरूको यो नयाँ संविधान आइसकेपछि जुन एउटा संवैधानिक व्यवस्थामा नै के छ भने अबको चाहिँ मुद्दा भनेको हाम्रो राजनीतिक मुद्दाहरू चाहिँ भन्नाले कम्प्लिट भइसकेको अवस्था छ। अबको चाहिँ मुद्दा र अबको आम नेपालीले चाहिँ चाहेको चाहिँ चिज भनेको अब यो आर्थिक समृद्धि र आर्थिक मुद्दा नै हो भन्ने कुरा वास्तवमा हाम्रो चाहिँ संविधानमा पनि भन्नाले उल्लेख भइसकेको छ। त्यसले गर्दाखेरि यो दिशातर्फ म चाहिँ कलम चलाउनको लागि म चाहिँ यो नाफिजको आउने जुन एउटा चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ नेतृत्व चयन गर्दै हुनुहुन्छ, उहाँहरूलाई त्यसमा चाहिँ लाग्नुहुनेछ भन्ने पनि मैले एउटा चाहिँ विश्वास चाहिँ लिएको छु। अहिले वास्तवमा अघि त्यो संस्थाको अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यूले धेरै चिजहरू चाहिँ भन्नुभएको छ। त्यसै गरेर हाम्रो निजी क्षेत्रको तर्फबाट पनि दुईजना साथीहरूले चाहिँ बोल्नुभएको छ। म चाहिँ के भन्न चाहिँ चाहन्छु भने मैले यहाँ माननीय अर्थमन्त्रीज्यू र गभर्नर साहब यहाँ भएको हिसाबले मैले भनिराखेको चाहिँ छैन। हाम्रो वास्तवमा चाहिँ सरकारको यो निकायहरू, सरकारी निकायहरू वास्तवमा चाहिँ मैले यो अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई इन्डिकेट गर्ने हिसाबले मैले भनेको चाहिँ छैन। वास्तवमा चाहिँ हाम्रो अन्तर मन्त्रालय, मन्त्रालय विभागको पनि वास्तवमा चाहिँ समन्वय चाहिँ हुन चाहिँ सकेको छैन। वास्तवमा विभागले चाहिँ गर्ने हरेक कामहरू भन्नाले रिलेटेड चाहिँ डिपार्टमेन्टहरूसँग पनि वास्तवमा समन्वय चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ विकास निर्माणको कुराहरू हामीसँग प्रशस्त अपर्च्युनिटीहरू चाहिँ हुँदाहुँदै पनि वास्तवमा हामीहरूले एउटा सानो चाहिँ इस्युले वास्तवमा अल्झिएको चाहिँ अवस्था पनि चाहिँ छ। त्यसले गर्दा माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, म चाहिँ एउटा के भन्न चाहिँ चाहन्छु भने जुन यहाँहरू अलरेडी यो निर्वाचित भएर आइसक्नु भएको चाहिँ छ भन्नाले जुन अब आउने चाहिँ जुन सरकार चाहिँ छ, त्यो सरकारले चाहिँ वास्तवमा यस्ता सानसाना चाहिँ हडल्सबाट वास्तवमा नेपालको चाहिँ विकास, आर्थिक समृद्धिको कुराहरू सानसानो चिजहरू एउटा चाहिँ कोअर्डिनेसन चाहिँ हुन नसकेको कारणबाट चाहिँ वास्तवमा चाहिँ हामी पछाडि परेको चाहिँ छौँ। यो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ पहिलो प्रायोरिटी चाहिँ हुनेछ भन्ने पनि म एउटा चाहिँ राख्न चाहिँ चाहन्छु। र यहाँ मैले चाहिँ खास गरेर चाहिँ भन्नुपर्दाखेरि अहिले वास्तवमा चाहिँ वर्तमान चाहिँ भन्नाले यो कोभिड पछिको वास्तवमा चाहिँ जुन यो निजी क्षेत्रले चाहिँ एउटा चाहिँ भोगिराखेको चाहिँ समस्याको कुरा पनि म चाहिँ भन्न चाहिँ चाहन्छु। र यहाँ अहिले वास्तवमा एउटा चाहिँ चाहे सरकारी पोलिटिसियन भनौँ, चाहे ब्युरोक्रेसीको चाहिँ व्यक्तिहरू भनौँ, चाहे म यहाँ भन्नाले आम पब्लिकलाई पनि के छ भने यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू केवल निजी क्षेत्रको लागि मात्रै हो भन्ने एउटा गलत हिसाबको एउटा चाहिँ इम्प्रेसन भइराखेको चाहिँ छ। चाहे यो आर्थिक सङ्कटको चाहिँ समाधानको कुरा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अर्थ मन्त्रालय चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अथवा नेपालका प्रमुख राजनीतिक दलहरूलाई निजी क्षेत्रले चाहिँ उठाउने चाहिँ कुराहरू यो केवल निजी क्षेत्रको चाहिँ हो भन्ने वास्तवमा गलत हिसाबको चाहिँ एउटा चाहिँ इम्प्रेसन भइराखेको छ। म यो नाफिजको चाहिँ पत्रकार साथीहरू जुन यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, यदि नेपालको अर्थतन्त्र सही हिसाबले चाहिँ अगाडि बढेन भने प्रत्येक व्यक्तिको, आम नेपालीको जस्तो अहिले इन्फ्लेसन चाहिँ करिब 12% को उसमा चाहिँ आउँछ भन्ने चाहिँ अवस्था चाहिँ मा चाहिँ उ गरिरहेछ। र यो चिजहरू भन्नाले अब यो आउने जुन एउटा चाहिँ भनौँ न, अब अहिले जस्तो यो लिक्विडिटीको क्राइसिसकै चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ जस्तो कतिपय चाहिँ रियल भन्नाले चाहिँ उत्पादनशील उद्योग अथवा चाहिँ पर्यटन पूर्वाधारको चाहिँ कुराहरू जुन एउटा ब्याङ्कहरूको चाहिँ भन्नाले अलिकति लिक्विडिटीको चाहिँ जुन एउटा टाइट भएको कारणबाट वास्तवमा इन्भेस्टमेन्ट गरेर तुरुन्तै रोजगारी सिर्जना हुने, तुरुन्तै रेभिन्यूहरू चाहिँ आउन सक्ने, तुरुन्तै एउटा चाहिँ भनौँ न आयातलाई चाहिँ भन्नाले चाहिँ निरुत्साहित चाहिँ गर्ने, रिप्लेस गर्ने किसिमका चाहिँ प्रोजेक्टहरूलाई पनि वास्तवमा हामीले चाहिँ अगाडि बढाउन नसकिएको चाहिँ पनि अवस्था चाहिँ छ, धेरै चाहिँ ऊ चाहिँ छ। यसले सरसर्ती हेर्दाखेरि चाहिँ के हो भने यो निजी क्षेत्रको चाहिँ तर्फबाट यो निजी क्षेत्रले आफ्नै मुद्दाहरू चाहिँ उठाएको छ भन्ने जुन एउटा चाहिँ आम एउटा चाहिँ पब्लिकमा पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ गएको पनि छ। म आदरणीय पत्रकार साथीहरूलाई के भन्न चाहिँ चाहन्छु भने यो निजी क्षेत्रले चाहिँ उठाएको कुरा चाहिँ जस्तो यहाँहरूले हेर्नुभयो भने जस्तो अहिले हाम्रो चाहिँ जस्तो करिब करिब 70% चाहिँ ट्याक्स कन्ट्रिब्युसन भनौँ अथवा माध्यम ट्याक्स कलेक्सन माध्यमको रूपमा चाहिँ निजी क्षेत्र रहेको छ। अहिले जस्तो हाम्रो यो गत क्वार्टरको चाहिँ हेर्दाखेरि जुन एउटा चाहिँ ट्याक्स कलेक्सनको चाहिँ जुन आँकडा चाहिँ हेर्दाखेरि वास्तवमा यो आउने यो पौष बसान्त अझै डरलाग्दो अवस्थामा चाहिँ जानेछ। यदि यो सिचुएसन यस्तै चाहिँ रहने हो भने वास्तवमा यो चाहिँ निजी क्षेत्रको लागि मात्र चाहिँ समस्या हुने चाहिँ छैन। यसले सरकारको लागि जुन एउटा चाहिँ सरकारी रेभिन्यूबाट चाहिँ चल्ने चाहिँ आम एउटा चाहिँ मेकानिजम चाहिँ छ, त्यसलाई पनि चाहिँ वास्तवमा भनेर चाहिँ ऊ चाहिँ पर्नेछ। र आम पब्लिकलाई जुन एउटा चाहिँ पब्लिक एउटा चाहिँ सर्भिस लिने कुराहरू छ, त्यो पनि आम पब्लिकले चाहिँ एउटा यसको चाहिँ रिजल्ट भनौँ अथवा यसको चाहिँ असर पर्न सक्छ। त्यसले गर्दाखेरि यो जति पनि यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू चाहिँ छ, कुराहरू छ, गलत हिसाबले चाहिँ एउटा चाहिँ व्याख्या नगरियोस् भन्ने किसिमको चाहिँ एउटा मेरो चाहिँ सुझाव चाहिँ राख्दै म यो 13औं वार्षिक साधारण सभामा नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट जुन एउटा चाहिँ शुभकामना दिने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको चाहिँ आउने नेतृत्व एउटा चाहिँ सबल, सक्षम र नेपालको एउटा चाहिँ विकास निर्माणको लागि चाहिँ एउटा पोजिटिभ हिसाबले चाहिँ अगाडि लग्ने हिसाबको एउटा नेतृत्व चयन गर्नुहुनेछ भन्ने एउटा चाहिँ सुझाव चाहिँ दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद चन्द्र सर। अघि अध्यक्षज्यूले सुरुवातमै भनिसक्नु भएको छ, हामी यो महासभामा, यो महासभा कन्फ्युजन पनि हुनसक्छ, अरू संस्थाहरूले महाधिवेशन भने जस्तै हामी हाम्रो निर्वाचन हुने अधिवेशनलाई चाहिँ हामी महासभा भन्छौँ। म यो क्लियर गराउन पनि चाहेँ। अनि हरेक महासभा साधारण सभामा चाहिँ हामीले एकजना अग्रज पत्रकारलाई सम्मान गर्ने प्रचलन सुरु गरेका थियौँ। यसलाई हामीले निरन्तरता दिँदै आएका छौँ। आज पनि हामी एकजना सिनियर आर्थिक पत्रकारलाई पुरस्कार के अरे सम्मान गर्दैछौँ। उहाँ हुनुहुन्छ अग्रज महिला पत्रकार, आर्थिक पत्रकार उर्वशी बस्नेत। म उहाँलाई सम्मान गरिदिनु हुन म माननीय अर्थमन्त्रीज्यू, अध्यक्षज्यू लगायत अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। हामी हरेक वर्ष यसरी नै अग्रजलाई सम्मान गर्छौँ। महिला आर्थिक पत्रकारहरू, हुन त यो विधागत पत्रकारिताको अभ्यास भएको पनि धेरै लामो समय भएको छैन। उहाँ एउटा सक्रिय आर्थिक महिला पत्रकार हुनुहुन्छ। पछिल्लो पुस्ताका, नयाँ पुस्ताका धेरै आर्थिक लेडिज पत्रकारहरू हुनुभए पनि पुराना चाहिँ कम हुनुहुन्छ। कम मध्येको उहाँ हो। उहाँलाई सम्मान गर्न पाउँदा हामी एकदमै खुसी छौँ।